प्रहरीले संयमता अपनाएको छ। त्यो आपराधिक गतिविधिहरू अलि बढी नै भए प्रहरीले त्यसमा हुन सक्ने जति संयमता अपनाएको छ।
तपाईँ यो मिलेन भन्नुभयो, यसमा छानबिन गरौँ, क्वेसन गरौँ भन्नुभयो भने गृहमन्त्रीले आवश्यक छैन भन्ने जवाब दिनुहुन्छ।
शनिबार अधिवक्ताहरूको साझा संस्था नेपाल बार एसोसिएसनको सर्वोच्च परिसरमा चुनाव चलिरहेको थियो। कानुनविदहरूको यही भिडमा संविधानविद भिमार्जुन आचार्य भेटिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउदेखि राजावादीको आन्दोलन दमनसम्ममा गृहमन्त्रीले प्रहरीको चरम दुरुपयोग गरेको आरोप लगाए। संयोगवश यही भिडमा गृहमन्त्री पनि सर्वोच्च अदालतबाट फुत्त निस्किँदै गरेको अवस्थामा भेटिए। तर उनले सरकार र आफूमाथि लागेका अनेकन आरोपका विषयमा भने बोल्नै चाहेनन्। मुस्किलले एउटा प्रश्नको उत्तर दिए र माइक पन्छाउँदै हुइकिए। प्रहरीहरूलाई चाहिँ अलिक बढी मिसयुज गरियो कि भन्ने खालका टिका टिप्पणीहरू भइरहेछन्। शुक्रबारको घटना त्यसपछिको यो परिस्थितिको विषयमा मैले छोटो यहाँसँग टिप्पणी चाहन्न।
प्रहरीले संयमता अपनाएको छ। त्यो आपराधिक गतिविधिहरू अलि बढी नै भए प्रहरीले त्यसमा हुन सक्ने जति संयमता अपनाएको छ।
त डेट एक्सपायर भएका अश्रु ग्यासहरू प्रयोग गरियो भनिएको छ क्या गृहमन्त्रीज्यू, थोरै यसको विषयमा जवाफ दिन्न। गृहमन्त्रीज्यू, मैले छोटो छोटो हजुरको प्रतिक्रिया। दर्शकबिन, हामीले गृहमन्त्री रमेश लेखकसँग खास गरी शुक्रबारको प्रकरणमा जसरी त्यहाँ प्रहरीले बल प्रयोग गरेको थियो र खास गरी त्यतिखेर जुन तरिकाले डेट एक्सपायर भएका अश्रु ग्यासहरू पनि प्रयोग गरियो भनिएको थियो, त्यसका विषयमा उहाँसँग प्रतिक्रिया लिन चाहेका थियौँ, तर उहाँले प्रतिक्रिया दिन चाहनु भएन। बस उहाँले प्रहरीलाई हामीले सही तरिकाले निर्देशन दिएका छौँ, सही तरिकाले काम भइरहेको छ भन्ने सामान्य छोटो जवाफ दिनुभएको छ। तर हामीले त्यो घटनाका विषयमा थप जान्न चाहेका थियौँ, न्यायिक जाँचबुझ आयोग हुन्छ बन्छ कि बन्दैन यो विषयमा नि जान्न चाहेका थियौँ, तर उहाँले कुनै पनि प्रकारको प्रतिक्रिया दिन चाहनु भएन र उहाँ सर्वोच्च बारमा जुन आज खास गरी नेपाल बार एसोसिएसनको चुनाव चलिरहेको छ यहाँ आइपुग्नु भएको थियो र उहाँ यहाँबाट बाहिरिनु भएको छ है। भिमार्जुन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो हिजो रवि लामिछानेको जसरी गिरफ्तारी भयो र अझ त्यसमा पनि तपाईँको अन्तिम इच्छा के छ भनेर जसरी प्रश्न गरियो, यसलाई एउटा कानुनविदको हैसियतले, संविधानको व्याख्याताका हैसियतले कसरी लिनु भएको छ?
हेर्नु, म कानुन र संविधानलाई एउटा सम्मान गर्ने, पालना गर्ने व्यक्ति हुँ। अझ संविधान नै पढेको विद्यार्थीको नाताले देशमा संविधानवाद होस्, संविधानको सर्वोच्चता कायम रहोस्, विधिको शासन कायम रहोस् भन्ने मेरो आफ्नो मान्यता हुन्छ। यो थेसिस मेरो त्यो हो। र नेपालले अङ्गीकार गरेको मुलुक भनेको लोक कल्याणकारी राज्य हो। यसलाई पुलिस स्टेट मानिँदैन। कुनै बेला दुनियाँमा पुलिस स्टेट हुन्थ्यो जहाँ राज्यले पुलिस पावर प्रयोग गरेर व्यक्तिहरूलाई आफू खुसी गिरफ्तार गर्ने, आफू खुसी थुन्ने गर्थ्यो उसले। तर त्यो चिजलाई हामीले स्वीकार नगरेर हामी संविधानको सुप्रिमेसी भएको संवैधानिक लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ। संवैधानिक लोकतन्त्रमा विधिको शासनको सुप्रिमेसी हुन्छ। अनि विधिको शासन भनेको कानुनमा लेखेको कन्टेन्ट मात्रै होइन, त्यसको प्रोसेस पनि हो। ड्यु प्रोसेस र कन्टेन्टलाई तपाईँले बराबर महत्त्व दिएर सम्मान पालना गर्नुपर्छ भन्ने हो। अब हिजोको घटनामा हेर्नु, अब एक थरी मानिसलाई त के लागेको छ भने उच्चले आदेश दियो, उसलाई गयो पक्रो, यो के ठुलो कुरो भयो। मलाई लाग्छ यो देश एउटा बहुत ठुलो बर्बादीमा जान खोजे जस्तो लाग्छ मलाई। र गृह प्रशासनले नेपालको प्रहरीलाई एकपछि अर्को उनले बदनाम गराउँदैछन्, जबकि उच्च अदालतको जुन आदेशको हिजो कुरा आयो, त्यो आदेश रविलाई थुनामा राखेर पूर्वपक्ष गर्ने कि नगर्ने भन्ने बारेमा जिल्लाले जुन आदेश दिएको थियो त्यो उपरको निवेदन थियो। जिल्लाले उहाँलाई थुना बाहिर नै राखेर पूर्वपक्ष गर्ने सुविधा दियो, उच्चले मानेन, त्यो आदेशलाई तपाईँले सम्मान गर्ने, पालना गर्ने भन्ने विवादै भएन। तर ड्यु प्रोसेसले के भन्छ भने त्यो कार्यान्वयन गर्नको लागि त्यो आदेश पहिले जिल्ला अदालतमा पुग्नुपर्छ। जिल्ला अदालतमा पुगिसकेपछि त्यसले सम्बन्धित निकायलाई लेखी पठाउँछ, अनि लेखी पठाइसकेपछि सम्बन्धित निकाय भनेको प्रहरी होला, अनि उसले आदेश र कानुनको अरू प्रक्रिया पुऱ्याएर त्यो व्यक्ति समक्ष जान्छ, तिम्रो विरुद्धमा यस्तो आदेश आयो, हामीलाई अदालतबाट जानकारी आयो, म कानुनको कार्यान्वयन गर्न आएँ भनेर यसरी उसलाई कानुनको कुराहरू जानकारी गराइन्छ। एउटा मार्न लगेको मान्छे जस्तो क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड लान खोजे जस्तो तेरो अन्तिम इच्छा त्यस्तो भनिन्छ भने यो त हद भयो।
अन्तिम इच्छा के हो भनेर सोधिन्छ।
तर यस्तो हुँदाखेरि पनि यो देश चाहिँ जुन तमासा बन्यो, यहाँका धेरै मान्छेहरू जुन तमासे बने, मलाई लाग्छ यो बहुत बहुत ठुलो दुर्भाग्य र लज्जाको विषय हो। त्यसैले त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ, विवादै भएन। तर जुन तरिका जुन ढङ्गले हिजो साँझ उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ कानुनको शासनमाथिको बहुत ठुलो धज्जी हो। र नेपालको यो गृह प्रशासन र गृहमन्त्रीले रुल अफ ल भन्ने चिजलाई उसले सबै खरानी बनाइदिइराखेको छ।
मैले अलिकति फोकस गर्न खोजेको हिजोको एउटा शब्दको विषयमा, हजुरले भन्नुभयो जस्तो अदालतमा त्यो फेरि जिल्ला अदालतमा पुगेर त्यसको प्रक्रियाहरू अलि लामो हुन्थ्यो होला, समय बाँकी नै थियो होला, प्रक्रिया पुरा गरिएन एउटा पाटो त छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा म गिरफ्तारी दिन्छु भनेर रविले भन्दै गर्दाखेरि पनि उहाँलाई अन्तिम इच्छा सोधेर मानौ कहीँ कतै मृत्युदण्ड दिन लगिरहेछ जस्तो यो यस्तो शब्द सोध्न पाइन्छ, प्रहरीले यस्तो गर्न पाउँछ?
लामो होइन, आइतबार सोमबार हुन्छ छिटै होला, होइन होइन त्यो पाइँदैन। त्यो भन्दा भन्ने कुरै होइन, ड्यु प्रोसेसलाई त्यो भन्दा भन्ने कुरा हुँदैन। ड्यु प्रोसेस भनेको त सबभन्दा ठुलो चिज हो के रुल अफ लमा, विधिको शासनमा चाहिँ। त्यो त कहाँ मिल्नु भने जुन देशमा मृत्युदण्डको व्यवस्था राखिएको हुन्छ नि त्यस्तो ठाउँमा उसलाई मार्नुभन्दा पहिले चाहिँ त्यो सोध्ने प्रश्नहरू हो। हद हो भने त्यो प्रहरी अधिकृतले त्यो चिज सोध्ने अख्तियारी उसले कहाँबाट पायो, त्यसलाई सोध्नको लागि उसले कसले निर्देशन दियो, अनि त्यत्रो जिम्मेवारीमा बसेर त्यो वर्दी लागेको मान्छेले त्यो सोध्ने हिम्मत कसरी गर्यो, मलाई धेरै ठुलो कुरा हो। तपाईँ यो मिलेन भन्नुभयो, यसमा छानबिन गरौँ, क्वेसन गरौँ भन्नुभयो भने गृहमन्त्रीले आवश्यक छैन भन्ने जवाब दिनुहुन्छ। भनेपछि अब यो मुलुकमा के बाँकी रह्यो भनौँ न।
अब यो अर्को एउटा हजुरसँग भेट्दाखेरि सोध्न मन लागेको प्रश्न, यो जुन राजावादीहरूले शुक्रबार प्रदर्शन गरे गएको शुक्रबार, त्यो प्रदर्शनका क्रममा ठुलो एउटा जनधनको क्षति भयो, त्यहाँ प्रहरीले झन्डै 58 राउन्ड गोली चलाएको रहेछ, 20 जनामाथि गोली नै लागेको रहेछ, त्यो घटना पनि लामो समय लुक्यो र यो विषयमा छानबिन गरौँ भनेर तपाईँ आफैले पनि भन्नुभएको थियो। बिचमा तपाईँको स्ट्याटस हरायो पनि भन्ने चाहिँ आयो, मैले त्यो हेर्न पाएको थिइनँ, के हो यसको यथार्थ बताइदिनु न।
सम्भवतः यो कुरा मैले नै सायद पहिलोपटक लेखेँ होला, किनभने त्यो अति भयो। अब हेर्नु न, यो घटना यसमा एउटा आयोजक थियो, राजाबहादुर त्यहाँ कार्यक्रममा गए, त्यो पार्ट एउटा हो। लुटपाटमा जुन व्यक्तिहरू संलग्न भए त्यसलाई कानुनको दायरामा ल्याउने भन्ने कुरामा पनि कुनै विवाद नै भएन। तर गोली चलेको, मान्छे मरेको, मान्छे मारिएको भन्ने कुरा त त्यो कुनै प्रदर्शनकारीले गरेको कुरा होइन नि त्यो त। यसमा त राज्यको पक्ष जिम्मेवार भएको हुन्छ नि, प्रहरी जिम्मेवार भएको हुन्छ नि त। अब यस्तो विषयलाई अनुसन्धानै नगरेर, केही पनि भए जस्तो नगरेर राज्य कसरी उम्किन पाउँछ भन्नु न। हो, त्यो आधारमा चाहिँ मैले यसको छानबिन गर भनेर भनेको। छानबिन गर भनेपछि मैले फेरि एउटा स्ट्याटस लेखेँ। अब सायद अब राज्यलाई त्यो चिज पचेन होला, उनीहरूले त्यसलाई सेन्सर गर्न खोजेको देखियो। मैले आज बिहानदेखि फेरि त्यो स्ट्याटस मेरो वालमा फेरि
ए भनेको कसैले धाकधम्की दिएर उडाउनु भयो कि तपाईँ आफैले भन्ने खालकासम्म आशंका थिए, त्यो चाहिँ होइन, फेसबुकले अटोमेटिक रिमुभ गरिदिएको।
अब हेर्नु, अब भिमार्जुन आचार्य अन्तिम सास रहेसम्म म कसैको धाक धम्कीसँग डराउने व्यक्ति चाहिँ होइन। म आफ्नो इमानको तागतमा बाँच्ने भावनाले मलाई अहिलेसम्म कसैले त्यसरी धम्की वास्तवमा दिएको पनि छैन। त्यो मैले नहुने कुरा गर्नु हुँदैन। त्यो मैले किन हटाउँदैन, हटाउने भए पर्ने चिज भए त मैले लेख्ने नै थिएन नि। दुईवटा सिरियस घटना हो यो।
भनेको तपाईँको एउटा स्ट्याटसमा समेत राज्य लाग्यो, यसरी बुझ्नु पर्यो।
होइन, राज्य डरायो। अब राज्यले एउटा संविधानको विद्यार्थी, संविधानमा लेख्ने पढ्ने मान्छेको साधारण स्ट्याटसलाई पनि उसले सहन सक्दैन भने कति कमजोर होला, कुन धरातलमा राज्य उभिएको होला भन्ने तपाईँ अनुमान गर्नु न।
अन्तिम प्रश्न मेरो भिमार्जुन सर, अब तपाईँ एकजना संविधानको व्याख्याता, यो देशमा अहिले एकपछि अर्को गर्दै यस्ता खालका समस्याहरू, यस्ता खालका झन्झन ठुला खाल्डाहरू देखिराखेको छ, यसले देश नै पो भोलि ठुलो बर्बादीमा जाने हो कि भन्ने जस्तो देखिँदैछ।
होइन,
यसलाई यो पछिल्ला घटनाक्रमहरूलाई जोडेर देशको स्थिति कस्तो देखिरहनु भएको छ?
यसमा हामीमा डिपेन्ड गर्छ। हामीले अहिलेको सरकारलाई, राज्यलाई जवाबदेही बनाउन सकेनौँ भने स्थिति भयावह हुन्छ। जवाबदेही बनाउन सक्यौँ भने फेरि सामान्य अवस्थामा आउँछ।
तपाईँ हाम्रो कुरै सुन्ने स्थितिमा छैन राज्य, दुई तिहाईको दम्ब देखाउँछ, कसरी उसले?
सुनाउनु पर्यो। अब यसमा त सबै ठाउँ जागरुक बन्नुपर्छ। जस्तो मिडियाले यसपालि खास गरी ठुला भनेका मिडियाहरूले आफ्नो धर्म उनले सही ढङ्गले निर्वाह गरेनन्, त्यसको फाइदा उसले लियो। तपाईँले हेर्नुभयो भने सरकारको पदाधिकारीहरूको प्रत्येक पटक उनले त्यो मिडियालाई सिल बनाएर उनले बोलिराखेको छ। मिडियामाथि आक्रमण भयो, यस्तो भयो भन्दा उसले आफ्नो आफ्नो दोषलाई पन्छिनको लागि उनले मिडियालाई आधार बनाइराखेका छन्। अनि यो कुरामा तपाईँ हामी रमाइराखेका छौँ। मलाई लाग्छ उसलाई जवाबदेही बनाउने कुरामा हामी गयौँ भने मुलुक त रहन्छ नि, यी लुटेराहरूले तलमाथि गरेर मुलुक केही हुने भन्ने कुरा हुँदैन।